खै जिन्दगीले पनि कस्तो खेल खेल्दैछ मेरो जीवनमा। सबैलाई हाँसी खुसी देखेको हुन्छु, तर मेरो जीवनमा धेरै अन्धकार भएको देख्छु। हुन त बाहिरी हेर्दा म पनि हाँसेकै छु, रमाएकै छु, तर मेरो मन भित्रभित्र जलिरहेको छ। अरूको मुहारमा खुसीहरू देखे, तर आफ्नो भाग्यमा भने सधैँ अभाव अनि अन्धकार देखे। पीडा र आँसु मात्रै आए मेरो जीवनमा। जब म सानो थिएँ त्यो बेला पनि अरू अरू बच्चाहरू जस्तै ठुला ठुला सपना देख्थे। आफ्नो परिवार खुसी बनाउने सपना, आमा बुबाको मुहारमा मुस्कान ल्याउने सपना ममा धेरै थियो। आफ्नो मान्छेहरूबाट साँचो माया पाउने सपना धेरै थियो, तर समयले यति निर्मन खेल खेल्यो। आज सपना देख्ने पनि डर लाग्न थालेको छ। जसले आफ्नो सम्झेर मनका सबै कुरा सुम्पिएको थिए, जसलाई मेरै हो जिन्दगी भनेर मेरो सारा जीवन नै सुम्पेको थिएँ, मनका सबै कुरा सुम्पिए थिए, उही मान्छेले नै आज मेरो विश्वासलाई खेलाउन बनाइदिएको छ। म त उसको खुसीको लागि हरेक कुराहरू त्याग्न तयार थिएँ। मेरो विश्वासलाई उसले आज किन खेलाउन बनाउँदैछ? म त उसको खुसीको लागि यो संसार नै त्याग्न तयार छु, तर पनि उसले कुरा बुझेको खोइ। हरेक कुराहरू सम्झिन्छु, मैले के गल्ती गरेँ, अनि फेरि भनेको भए पनि त म क्षमा दिन्थेँ होला, माफी दिन्थेँ होला, अब त्यस्ता गल्तीहरू दोहोऱ्याउने थिएन होला भन्ने सोच्छु। तर उसले बुझ्नै चाहेको छैन कि मलाई नै चाहेको छैन, मलाई थाहा छैन। आफ्नो संसार, आफ्नो जीवन नै त्यागेर उसलाई सुम्पिँदा पनि, तर उसले भने मेरो आँसु देखेर पनि कहिले मलाई फर्केर हेर्ने आँट गरेन। आफ्नै जीवन सुम्पिएको मान्छे आफैबाट टाढा हुँदा कस्तो हुन्छ भन्ने त्यो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। त्यो पीडा कस्तो हुँदो रहेछ भन्ने अहिले मैले आफैबाट अनुभव लिइरहेको छु। सायद मैले अब बुझिसकेको छु, यो पीडाहरू कदापि कसैले नपरोस् भन्ने चाहन्छु। रातभरि फोनको स्क्रिन हेर्दै बस्ने गर्छु। एउटा म्यासेजको आशामा सधैँ म बस्ने गर्छु, कतै उसले मलाई म्यासेज गर्छ कि भनेर। आँसुका धाराहरू तप तप चुहाउँछु, उसकै फोटोहरू हेरेर छटपटिन्छु। कसैको सिमबाट आएको म्यासेजहरूको टोन बज्दा पनि म उसलाई सम्झिन्छु, कतै म्यासेज गर्यो कि जस्तो लाग्छ, तर उसको म्यासेज आउँदैन।
यो मान्छेलाई मात्र थाहा हुन्छ, जबकि बोल्न खोजिरहेको बेला पनि बोल्न सकिँदैन। रातभरि कोल्टे फेर्छु, उसलाई सम्झिन्छु, फोन गर्छ कि म्यासेज गर्छ कि भन्छु। घरिघरि उसको र मैले खिचिएका फोटाहरू पल्टाउँदै हेर्दै गर्छु। तर कुनै पनि चित्त बुझाउनको लागि मसँग अरू केही उपाय हुँदैन, मात्र पहिला पहिला खिचिएका ती तस्बिरहरू मात्र हुन्छन्, पहिला पहिला कुरा गरिएको त्यो म्यासेज मात्र हुन्छन्। कहिले त यस्तो सोच्छु, म किन यो जिन्दगीमा एक्लो भएँ, मलाई किन भगवानले यति धेरै दुःख दिँदैछन् सोच्छु। न त मलाई कसैले सम्झिनेछ। कहिलेकाहीँ त आफ्नै कोठामा कुनामा बसेर आफैले आफैलाई प्रश्न गर्छु, हे भगवान, किन यस्तो मेरो जिन्दगीमा? साँच्चीकै मैले के पाप गरेको थिएँ र भोग्दैछु भन्ने लाग्छ। भगवान, यतिको माया गर्ने मान्छे पाउँदा पनि किन तर्किँदैछौ? एकचोटि फर्केर आउन मिल्दैन र? पहिलाको जस्तै माया प्रेमले तिमी मलाई अङ्गालोमा बेरिदिन मन लाग्दैन र? भगवान, जस्तो भए पनि एकचोटि त भेट गराइदेऊ भन्दै प्रश्न गर्ने गर्छु। हरेक रातहरू सिरानी भिज्छ, त्यो तप्प तप्प थाहै नपाई झरेको त्यो आँसुहरू सिरानी लथरक्क भिजेको हुन्छ। त्यो आँसुको मूल्य त कसरी थाहा हुन्छ, यो हृदयलाई मात्र थाहा होला कति महत्त्व छ। सारा रातहरू ननिधाएरै कट्ने गर्छन्, तर पनि उसको माया मैले मार्न सकिनँ। उसलाई नै जीवन सुम्पेको छु। अझै पनि आशा छ, उनै मेरो जिन्दगी हो, उनै मेरो संसार हो, उनै मेरो सारा सर्वस्व नै उनै हो। आश छ कुनै दिन मलाई सम्झिनेछ, यति राम्रो माया, यति प्यारो मान्छे भन्दै आउनेछ, कुनै दिन मलाई नै याद गर्नेछ, सम्झिन्छु। बाँकी त अब कति भनौँ र, जब भन्नुपर्ने कुराहरू त धेरै छन्। जब तिम्रो अङ्गालोमा बेरिन पाए भने अनि भन्नेछु, माया के हो, पीडा के हो, चोट के हो, आफन्तीको हेपाइ के हो, सबै कुराहरू यो मनमा बसिरहेको छ। यो मनभरि कटिएर बसिरहेको छ त्यो जीवनहरू, त्यो दुःखहरू, त्यो दुखाइहरू हो, त्यो पीडाहरू, त्यो दुखाइहरू।